देशमा असली क्रान्ति बन्दुकले होइन, देशमा असली क्रान्ति घृणाले होइन, शिक्षाले आउँछ, प्रेमले आउँछ, बौद्धिक स्तर चेतनाको स्तर उकास्नाले आउँछ भन्ने एकदमै एकदमै गहकिलो सन्देश बोकेको चलचित्र पूर्णबहादुरको सारङ्गीले यति बेला बक्स अफिसमा ठुलै आतङ्क मचाएको अवस्था छ। बक्स अफिस हल्लाएको छ। अहिलेसम्म जो जसले जे जे रेकर्ड बनाएका थिए त्यो सबै रेकर्ड तोड्छ कि भन्ने सम्भावनाको ढोका पनि खोलिसकेको छ। विशेष गरी लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 10 दिनमा पाइला टेकेको छ र दशौँ दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो भनेर सुन्नुभयो भने तपाईँ पनि छक्क पर्नुहुनेछ। यहाँसम्म कि यो चलचित्र हेर्न जाँदाखेरि मान्छेहरू रुँदा रुँदा बेहोस भएर हस्पिटल भर्ना गर्नुपर्ने अवस्था पनि आइरहेको छ। यस्तो भयानक स्थिति ल्याएको छ पूर्णबहादुरको सारङ्गीले। अहिलेसम्मको सबै रेकर्डहरू तोडिन सक्ने सम्भावना रहेको छ। कसरी, आजको यस भिडियोमा चर्चा गर्नेछु। त्यसैगरी असोजको 24 गते यानि कि फुलपातीको दिनदेखि रिलिज भएका दुईवटा धमाकेदार चलचित्रहरू बाह्रगाउँ, विराज भट्ट बाघ र समीर भट्ट डम्बरको चलचित्र बाह्रगाउँ, त्यसैगरी दीपकराज गिरीको चलचित्र छक्का पन्जा 5ले आजको दिनसम्ममा आइपुग्दा 31औँ दिनमा पाइला टेकेको छ। यो चलचित्रले आजको दिनसम्ममा कति बक्स अफिसमा कलेक्सन गर्यो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यी दुईवटा चलचित्रहरूले बाह्रगाउँ र छक्का पन्जा 5ले पनि आजको दिनसम्ममा आइपुग्दा कति बक्स अफिसमा कलेक्सन गरे, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको रियाक्टर कान्छोको नयाँ यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। हेर्नु, चलचित्र पूर्णबहादुरको सारङ्गीले हिजो शुक्रबारको दिनमा इतिहास रचेको थियो। 380वटा भन्दा बढी सो प्राप्त गरेको थियो र हरेक सोमा लगभग लगभग हाउसफुल थियो। कुनै कुनै बेलुकाको सोहरूमा अलिअलि अलिअलि अगाडिको सिटहरू खाली थियो होला, नत्र भने सब ठाउँ हाउसफुल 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 चलिरहेको थियो। कसरी, यस विषयमा पहिले मैले हिजो एउटा भिडियो बनाएको थिएँ, त्यहाँ हेर्न सक्नुहुन्थ्यो तपाईँले। हरेक हलभित्र चाहिँ कस्तो अवस्था थियो एडभान्स बुकिङको, त्यसमा चाहिँ हामीले सबै देखाएका थियौँ। एडभान्स बुकिङमै हाउसफुल भन्छ, on the spot ticket selling पनि हुन्छ, तपाईँलाई थाहा छ होला। हलमै गएर टिकट पनि किन्छन् मान्छेहरूले। हलमै गएर टिकट किन्नुभन्दा अगाडि नै यसको सो पुरै एक दिन अगाडि नै हाउसफुल भइरहेको अवस्था छ। विशेष गरी आज शनिबारको सोहरू जति पनि छ नि, सबै हिजो शुक्रबार बेलुकासम्मै सब हाउसफुल भएका थिए एडभान्स बुकिङमै। भनेपछि आज शनिबार कति गर्ला यो चलचित्रले, एकदमै यो त महाबवन्डर बवाल हुनेवाला छ। हिजो शुक्रबार इतिहास रचेको थियो 380वटा भन्दा बढी सो पाएर र हिजो शुक्रबारको दिन यो चलचित्रले करिब करिब 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीले प्राप्त गरेका छौँ। विशेष गरी एक हप्ताभित्र पूर्णबहादुरको सारङ्गी चलचित्रले 8 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो। छठको दिनमा यो चलचित्रले 2 करोड 85 लाख बराबरको ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। यसरी यो चलचित्रले 11 करोड 10 लाख बराबरको टोटल ग्रस कलेक्सन गरेको थियो छठको दिन सहित गरेर। र हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब कति भन्दा हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 2 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको छ। यसरी हिजोको दिनसहित यो चलचित्रको टोटल कलेक्सन भनेको 13 करोड 60 लाख बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र विशेष गरी आजको दिन त यो चलचित्रले 4 करोड कमाउन सक्ने देखिएको छ एकै दिनमा। कसरी भन्दा आजको दिनमा यो चलचित्रको सो 400वटा भन्दा माथि रहेको जानकारी प्राप्त भएको छ। जुन यो चलचित्रको डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूले चाहिँ दिएको रिपोर्ट अनुसार चाहिँ 400वटा भन्दा माथि आज यसको सो छ। हरेक हलले 8वटा 9वटा 8वटा 9वटा दिएको छ। यहाँसम्म कि तराई क्षेत्र जुन वीरगन्जमा शुद्ध यस चलचित्रले 6वटा सो पाएको छ। वीरगन्ज भनेको हिन्दी फिल्मको दबदबा भएको क्षेत्र, त्यहाँ पनि 6वटा सो पाएको छ। विराटनगर लगायतका तराईका अन्य थुप्रै सहरहरू, सबै सहरहरूमा यो चलचित्रले एकदमै आक्रामक सो पाएको छ। र बुकिङ पनि हेर्नुहुन्छ भने हिजो बेलुका शुक्रबार राति नै सबै रातो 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 हाउसफुल भएको छ। भनेपछि आफै बुझ्न सक्नुहुन्छ 300वटा भन्दा बढी सो पाएको चलचित्र छक्का पन्जा 5ले रिलिजको सुरु दिनमा हाउसफुल हुँदाखेरि चाहिँ शनिबारको दिनतिर कति गरेको थियो, 2 2.5 करोड गरेको थियो। भनेपछि 400वटा सो पाएको पूर्णबहादुर सारङ्गीले हाउसफुल भयो भने कति कमाउला आफै विचार गर्न सक्नुहुन्छ। यो चलचित्रले आजको दिनमा 3 करोडभन्दा माथि त मजाले कमाउँछ, 4 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनसहित यो चलचित्रले 17 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने देखिएको छ टोटलमा। र भोलि आइतबार र पर्सि सोमबारसम्ममा यसले छक्का पन्जा 5को साम्राज्यलाई ध्वस्त पार्न सक्ने सम्भावना देखिएको छ।
किनभने ग्रस कलेक्सनको हिसाबले नेपालमा अहिले नम्बर 1 मुभी भनेको बाह्रगाउँ मुभी छ, त्यसपछि दोस्रोमा कबड्डी 4 छ भने तेस्रो नम्बरमा छक्का पन्जा 5 छ। छक्का पन्जाको साम्राज्य अब 2 दिनभित्रमा ध्वस्त हुनेवाला छ। त्यसपछि कबड्डी 4 र बाह्रगाउँको समेत साम्राज्यलाई यसले हल्लाउन सक्ने सम्भावना छ। कतै ध्वस्त पनि पार्छ कि भन्ने सम्भावना पनि रहेको चाहिँ छ। अब हेर्दै जाउँ के हुन्छ यस विषयमा त हामी तपाईँहरूलाई रिपोर्टिङ गर्ने नै छौँ। विशेष गरी विजय बरालको अभिनय, त्यसै गरी प्रकाश सपुत, बुद्धि तामाङ, मुकुन्द भूषाल, अञ्जना बराइली सबै कलाकारको अभिनय यसमा सशक्त छ। विशेष अभिनयको तारिफ भएको भनेको चाहिँ विजय बरालको छ। विजय बरालको एउटा स्ट्याटस पनि खुब फेमस भएको छ अहिले। यो स्ट्याटस म तपाईँलाई सर्र पढेर सुनाउँछु, यसले एकदमै मन पनि छुन्छ। एक्टर विजय बराल आफ्नो पिताको बारेमा भन्छन्, आफूले सन्तान पाइसकेपछि आफ्नो बुबाको महसुस चाहिँ त्यो बेला बढी हुने रहेछ अनि महत्त्व थाहा हुँदै जाने रहेछ। फरक फरक एङ्गलबाट जीवन बुझ्दै गएपछि बल्ल थाहा हुन्छ बाको अर्थ र बुबा भनेको यस्तो चिज हो जसले आफ्नो इमोसन, मनको केही कुरा केही होस् या नहोस् कहिले पनि बाहिर एक्सप्रेस नै गर्दैनन्। जीवनमा आफ्नो बुबा सबैको लागि हिरो नै हुन्छन्। ओके, अब चर्चा गरौँ चलचित्र छक्का पन्जा 5। छक्का पन्जा 5ले हिजोको दिनमा शुक्रबारको दिनमा करिब करिब 2 देखि 3 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट हामीले प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल कलेक्सन भनेको अफिसियल कलेक्सन त लगभग 4 हप्ताको 28 दिनको आएको थियो 19 करोड 81 लाख, त्यसपछि 29 दिनको जोडेर 19 करोड 85 लाख भएको थियो र हिजो 30 दिनको जोड्दाखेरि 19 करोड 88 लाख बराबरको यसको टोटल ग्रस कलेक्सन भएको छ। यसरी छक्का पन्जा 5 पनि नेपालको तेस्रो सबैभन्दा ठुलो ग्रस कलेक्सन गर्ने मुभी बनेको छ आजको दिनसम्ममा। तपाईँले विकिपिडियामा पनि चेक गर्न सक्नुहुन्छ, यसको अपडेट भइसकेको छ विकिपिडियामा पनि र नेपालको हाइएस्ट ग्रसिङ मुभीमा तेस्रो नम्बरमा छक्का पन्जा 5 परेको छ। अल टाइम ब्लकबस्टर भयो यो चलचित्र पनि भन्न सकिन्छ। अब चर्चा गरौँ चलचित्र बाह्रगाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्रगाउँको विषयमा अहिले धेरै चर्चा चर्चीहरू चलिरहेका छन्। विशेष गरी बाह्रगाउँ चलचित्रलाई अलिकति हेला गरिएको कुराहरू मार्केटमा आइरहेको छ। विशेष गरी यो चलचित्रलाई पनि यदि पूर्णबहादुरको सारङ्गीलाई जस्तै आक्रामक सो दिएको भए यो चलचित्रले पनि एकै दिनमा 3-4 करोड कमाउँथ्यो होला। अहिलेसम्म टोटल ग्रस कलेक्सन यो चलचित्रको 30-35 करोडभन्दा माथि हुन्थ्यो होला भनेर मान्छेहरूले गुनासो गरिरहेका छन्। हुन पनि हो, त्यति बेला बाह्रगाउँको आक्रामक अकुपेन्सी हुँदा हुँदै पनि सो राम्रो पाएको थिएन। ब्ल्याकमा टिकट बिक्री भएको थियो, मान्छेले टिकट नपाएर फर्केका थिए। कतिपय व्यक्तिहरू त बाह्रगाउँ त्यति बेला हेर्न नपाएको अहिलेसम्म हेर्न पाएनन्। कतिपय मेरा साथीहरू छन्, उहाँहरू चाहिँ दसैँको बेलातिर बाह्रगाउँ हेर्ने खोज्नु भएको थियो, तर त्यति बेला ब्ल्याकमा पनि टिकट पाइएको थिएन, अहिलेसम्म हेर्नु भएको छैन भन्ने चाहिँ कुरा गर्नुभएको थियो है। यस्तो धेरै दर्शकहरू छन् जसले दसैँको बेलातिर फिल्म हेर्न खोजेका थिए, टिकट पाएको थिएनन् र अहिले वर्किङ our सुरु भयो, त्यस कारणले गर्दा हेरिसकेका छैनन्। भनेपछि यसरी बाह्रगाउँ चलचित्रलाई सुरुवातको समयमा अलिकति भने जस्तो सो दिएको भए यो चलचित्रले साँच्चै नै बवाल बमन्डर गर्थ्यो। हुन त छक्का पन्जा 5लाई पनि दिनु पर्यो, अब ज्वाइँ साहबलाई पनि दिनु पर्यो, यसरी बाँडफाँड गर्दा अलिकति लिमिटेड सो हो, त्यो कारणले गर्दा बाँडफाँड गर्दा नपुगेको हुन सक्ला। तर पनि बाह्रगाउँ चलचित्रलाई साँच्चै नै त्यति बेला बवाल सो पाएको भए नि, अहिलेको जसरी पूर्णबहादुर सारङ्गीले जसरी सो पाएको छ नि त्यसरी बाह्रगाउँले पाएको भए बवाल धमाका गर्थ्यो, 30-35 करोड त आरामसँग कटाउँथ्यो भन्ने कुराहरू आइरहेको छ। यो सम्भावना हामीले पनि देखेको हो, तर पनि जस खैर ठिकै छ, जे भए पनि यो चलचित्रले बब्बाल गर्यो भन्न सकिन्छ। हिजोको दिन शुक्रबारको दिन यो चलचित्रले करिब करिब 6 देखि 7 लाख बराबरको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी टोटल कलेक्सन बाह्रगाउँ चलचित्रको 28 दिनको 25 करोड 50 लाख भएको थियो, त्यसगरी 29 दिनको जोडेर 25 करोड 60 लाख भएको थियो र हिजोको सहित जोड्दा चाहिँ 25 करोड 67 लाख बराबरको टोटल ग्रस कलेक्सन भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। चलचित्रले 30-35 करोड कमाउन सक्ने चलचित्र थियो, तर सो पर्याप्त नभएको कारणले गर्दा अझै बवाल गर्न सकेन चाहिँ भन्न सकिन्छ। हुन पनि इतिहास चाहिँ रच्यो, नेपालको सबैभन्दा धेरै कलेक्सन गर्ने मुभी चाहिँ बन्यो, नम्बर 1 चलचित्र चाहिँ बन्यो, यो कुरा चाहिँ प्रष्ट देखिएको छ। अहिले जसरी बाह्रगाउँ र छक्का पन्जा 5को क्रेज सेलाएको बेलामा पूर्णबहादुरको सारङ्गीले एक छत्र राज गरेको छ नि, त्यसरी बाह्रगाउँले राज गर्न पाएको थिएन। भिडन्तले गर्दा चाहिँ अलिकति असर चाहिँ गरेकै हो भन्न सकिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अब बाह्रगाउँको रेकर्ड कसले तोड्ला त? बाह्रगाउँको रेकर्ड तोड्नको लागि समीर भट्ट नै आउनु पर्ने हो कि बलिदान चलचित्र लिएर, अथवा बाह्रगाउँ पार्ट 2 लिएर आउनुपर्ने हो कि, अथवा आजको दिन जुन बवन्डर गर्नेवाला चलचित्र छ नि, आजको दिन 4 करोड कमाउन सक्ने सम्भावना देखेको चलचित्र पूर्णबहादुरको सारङ्गी, यसले तोड्ला रेकर्ड? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। विशेष गरी आज शनिबारको दिन तपाईँहरू कुन चलचित्र हेर्न जाने प्लान गर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.